यो
नमस्ते।
नमस्कार।
गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबको 11औं पूर्ण बैठकद्वारा साउदी अरबका विभिन्न ठाउँमा
@hotmail.com।
साउदी सरकारद्वारा घोषित आम माफीको
त्यसमा मेरो पनि हाल्नु सिसीमा EMR
लागि सहयोग पुर्याउन पूर्वी क्षेत्रमा स्वयंसेवक साथीहरू प्रशिक्षण लिँदै
181 123 @dm.com।
बाउको नाम पनि आउँदो रहेछ होइन लास्टमा।
पीडितहरूको डाटा सङ्कलन गर्दै हुनुहुन्छ।
होइन,
यो प्रथम दिन हो जहाँ गैर आवासीय नेपाली संघ
त्यो चाहिँ अल्दमाम सबै आउँछ, अल्दमाममा भयो जति।
आफ्नो खप्जीमा चाहिँ मान्छे खाली रहेछ है
राष्ट्रिय समन्वय परिषद साउदी अरबका उपाध्यक्ष डमर कुमार यादव, महासचिव तेज थापा, क्षेत्रीय अध्यक्ष चन्द्रमणि
खप्जीमा खाली छ खप्जी मात्र खाप्जी लिएर जाँदा पनि हुन्छ नि तपाईँहरूले।
खप्जी यहाँबाट कति छ हौ?
डिस्टेन्स चेक गर्नु छ।
भण्डारी,
डिस्टेन्स चेक गर्छु है त।
सेपरेट भयो
उपाध्यक्ष रोशन कुमार श्रेष्ठ, सचिव अञ्जनी कुमार
होइन,
डिस्टेन्स
होइन, त्यसमा डाइरेक्ट गर्दा भयो
अधिकारी,
डिस्टेन्स
अब स्पेस
त्यसै गरी
डिफ्रेन्ट सिटिज
अब
एलसिसी खोबरका
दमाम टु खप्जी होइन,
हजुर, दमाम टु खप्जी
अध्यक्ष जीवन लुइटेल, सचिव अनुप गुरुङ
अनि अर्को पनि एउटा
डिफ्रेन्ट सिटी नगर्नु न, सिधै
तथा दमाम एलसिसीका
त्यसमा गर्नु,
एबिसीको ग्रुपकै हालिदिउँ, एबिसीको पठाइदिउँ।
तुला ग्रुपमा पठाइदिनु।
कोषाध्यक्ष
त्यसै नगर्नु न, डाइरेक्ट लगाउनु त डाइरेक्ट
एबिसीको
हामीसँग हुनुहुन्छ।
माथि
उहाँहरूले
दुइटै एकैचोटि हालेर पठाइदिनु
दमाम
अवैध कामदारहरूको
डाइरेक्ट लेख्नु त दमाम
एपोइन्टमेन्ट कसरी लिने भन्ने बारेमा प्रशिक्षण लिइरहनु भएको छ।
हुन्छ, दमाम टु अल खप्जी,
उहाँहरू प्रशिक्षित
खप्जी के
अल खप्जी एएल
भइसकेपछि विशेष त पूर्वी क्षेत्रका जुबेल, अलहासा, अलखोबर र दमाम लगायतका क्षेत्रहरूमा अवैध कामदारहरूको
के एएचएल तल नै खप्जी होला, एफ। अब डाइरेक्ट तलै लेखेर हेर्नु पऱ्यो डिस्टेन्स कति हो भनेर है।
सूची सङ्कलन गर्ने,
100 माइल्स भनेको
183मा
एपोइन्टमेन्ट लिने
मान्छे चाहिँ 200 300
र
लगभग 300 किलोमिटर।
किलोमिटर रहेछ होइन।
जवाजात अफिससम्म पुर्याउनको लागि समन्वयकारी भूमिका खेल्नुहुनेछ।
एकचोटि यसो गरौँ है त। त्यसो भए अब हासामा कति पर्छ?
त्यही त्यसैमा राख्नु त, हासा कति किलोमिटर पर्छ?
आजबाट दमाम क्षेत्रमा आधिकारिक रूपमा
यहाँ चाहिँ 7 तारिकदेखि फुल छ होइन, 4
ऊ चाहिने हो,
गैर आवासीय नेपाली सङ्घले
तारिक भोलिदेखि यहाँ चाहिँ फुल एकदम खाली छ।
7 तारिकदेखि।
अवैध
हाम्रो ड्याममा एउटा गाडीमा हालेर सबैलाई टक्क लिएर गएर
नेपाली कामदारहरूलाई सहयोग पुर्याउन
लिएर
छैन।
सेवा सुरु गरिसकेको छ।
अनि बिहानदेखि बेलुका गराएर फेरि फर्काएर ल्याएर भए
उहाँहरू दिनभर आफ्नो रोजगार गरेर साँझको समयमा
खाप्जी
दमाम टु के अरे
नेपालीहरूलाई कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने चिन्तन मनन गर्दै
अल हासा L H A S H A S H
दमामको एउटा कोठामा उपस्थित हुनुभएको छ।
यो के हो? यो विन्डोज सेक्युरिटी
यस कार्यले
तल आइसकेको छ।
निश्चय पनि नेपालीका लागि नेपाली भन्ने मूल मन्त्रलाई उहाँहरूले आत्मसात गरेको देखिन्छ।
KSA
अहिले रातको 9 बज्न लागिसकेको छ, तर उहाँहरू समाजसेवामा खटिरहनु भएको छ।
186 किलोमिटर, धेरै कम
धेरै कम हाफ नै जस्तो गरेर हुँदैन।
100 किलोमिटर।
विशेष गरेर
हामीले अर्को के भनेको अरे, अर्को
दुईजनाको अपोइन्टमेन्ट पनि लिइसक्यो हामी।
नयाँ
होइन होइन, यहाँ अर्को छ,
यसबारेमा हामीसँग कति डाटा सङ्कलन भयो र हामीले अहिले के गर्दैछौँ
जुबेल छैन सर, जुबेल फुल छ।
जुबेल फुल छ होइन।
यस विषयमा हामीले अभिलेख पनि सङ्कलन गरेका छौँ। र अहिले मेरो सामने हुनुहुन्छ गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदी अरबका उपाध्यक्ष डमर कुमार यादवज्यू।
त्यो अहिलेको साथीको नाम दिनु त सर, यो तपाईँले अपडेट गर्दै गर्नुभएको साथीको नाम चाहिँ
डमर कुमार यादवज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
खोइ त सर,
यो गैर आवासीय नेपाली सङ्घले आजबाट यस दमाम क्षेत्रमा आधिकारिक रूपमा आम माफीलाई सहयोग पुर्याउन प्रशिक्षण कार्यक्रम सुरुवात गरेको भन्ने जानकारी मिलेको छ।
अहिले तपाईँले चेक गर्नुभएको
तपाईँसँग अहिलेसम्म केही डाटाहरू छन् कि त्यो बारेमा बताइदिनुहोस् त।
हजुर, हामी चाहिँ त अहिले भर्खर दुईजनाको अपोइन्टमेन्ट लिइसक्यो होइन। एकजनाको दमाम एरियामा, त्यो कति तारिक हो सर भन्नु सर?
हजुर,
7 तारिक मे।
7 तारिकको छ।
7 तारिक अप्रेल, अनि एकजनाको 19 तारिक अल्हासामा, दुईजनाको हामी एपोइन्टमेन्ट लिइसक्यौँ।
हजुर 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 हजुर, दुईजनालाई एपोइन्टमेन्ट मिलिसक्यो होइन सर?
हजुर हजुर।
ए त्यसै गरी एलसिसी खोबरका अध्यक्ष जीवन लुइटेल पनि व्यस्त हुनुहुन्छ। सर तपाईँलाई नमस्कार। तपाईँलाई आजको यस प्रशिक्षण कार्यक्रम भन्न चाह्यौँ बाट तपाईँको खोबर टिमलाई तपाईँले कसरी नेतृत्व गर्नुहुन्छ, कसरी लिडर गर्नुहुन्छ यो आम माफीको समयलाई सदुपयोग गर्नको लागि?
अब सबभन्दा पहिलो त यो आममाफीको यो जुन अहिले एमनेस्टी निकालेको छ साउदी सरकारले, एकदमै जति पनि इलिगल भएर बस्नुभएको नेपालीहरूलाई,
492 किलोमिटर छ नि अल उनीहरू कसरी स्ट्यान्ड
हजुर
अलिकति दुःखमा समस्यामा पर्नुभएको नेपालीहरूलाई एकदमै नयाँ यो अपर्च्युनिटी नै हो भन्नुपर्छ होइन,
पाउने
अब
हजुर हजुर
ठुलो अपर्च्युनिटी हो।
चाहिँ सुन्नुहोस् न,
खब्जी 300 किलोमिटर, 300 किलोमिटर।
खोबर क्षेत्रमा रहनुभएका जति पनि हाम्रा इलिगल अथवा भनौँ न गैर कानुनी हिसाबले बस्नुभएका नेपालीहरूलाई चाहिँ यो प्रोग्राम सकिनुभन्दा अगाडि नै
हामी सेन्ट्रलाइज यस्तो यस्तोमा छ, खब्जी यता अनि यता।
यस्तो भएकोले चाहिँ जुबेलसम्म जानुपर्ने रहेछ होइन।
हामीले समेट्ने, सबैजनालाई जसरी हुन्छ नेपाल फर्काउने योजनामा छौँ र यसको लागि हामी जोडतोडको साथ अघि बढ्नेछौँ।
अब तपाईँ खब्जी यहाँबाट यस्तो जान्छ,
हजुर
र त्यसको लागि हामीले यो वेबसाइटमा कसरी गर्ने, कसरी इन्ट्री गर्ने, कसरी यो इन्ट्री गरेर हामीले समयमा चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको प्रोसेस गर्न सकिन्छ भन्ने कुराको जानकारी लिँदैछौँ आज।
अल खब्जी
र त्यसै क्रममा दुईजनाको हामीले इन्ट्री गरिसकेका छौँ एकदम सफलतापूर्वक।
हजुर हजुर हजुर
र भविष्यमा पनि हामी डेली रूपमा, दैनिक रूपमा यो हामीले फेरि नै सञ्चालन गर्नेछौँ।
हजुर। हस्, धन्यवाद जीवन लुइटेलज्यू। त्यसै गरी अहिले मेरो सामु हुनुहुन्छ एलसिसी अल्खोबरका सचिव
धन्यवाद।
अफर बात गरौँ त्यहाँ होइन।
अनुप गुरुङज्यू।
नमस्कार
हजुर सर, तपाईँले आजको यस प्रशिक्षण कार्यक्रमबाट साथीहरूबाट के कस्तो प्रशिक्षण पाउनुभयो?
सर। अब यो म अहिले फिलहाल पनि प्रशिक्षण पाउने क्रममै छु सर।
हजुर
अब जे होस्, यो एउटा धेरै राम्रो कुरा पनि हो, एउटा यो हामी नेपालीहरूको लागि एउटा राम्रो ऊ पनि हो सर।
हजुर
हामीले अरूलाई अपर्च्युनिटी, अरूलाई जुन हामी अब नेपाली साथीहरू जो यहाँ
हजुर
भनेपछि अब भनेर खब्जी गरेर
जसरी फस्नु भएको छ।
हजुर।
रियादबाट
बन्दैन
That's it sir, धन्यवाद।
हस्, धन्यवाद।
बिहान हुँदा यो भनेदेखि होइन।
त्यसै गरी अहिले भर्खर मेरो सामु हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ पूर्वी क्षेत्र क्षेत्रीय समितिका अध्यक्ष चन्द्रमणि भण्डारीज्यू।
नमस्कार नमस्कार।
के हो त्यहाँ
नमस्ते सर। अस्ति शुक्रबार एनसिसी साउदी अरबको 11औँ पूर्ण बैठक सम्पन्न भयो र तत्पश्चात एनसिसी साउदी अरबले मातहतका जति पनि क्षेत्रहरू छन् उहाँबाट स्वयंसेवकहरूको सूची सङ्कलन गर्ने र सबै क्षेत्रबाट स्वयंसेवकहरूलाई परिचालन गर्ने निर्णय गरेको छ।
हजुर हजुर हजुर।
पूर्वी क्षेत्रमा तपाईँहरूले कसरी तयारी गरिरहनु भएको छ सर?
यसको विषयमा भन्दाखेरि हामीले अहिले आफ्ना मातहतका सम्पूर्ण चाहिँ स्थानीय लेभलका साथीहरूलाई पत्राचार भनौँ, हामीले चाहिँ एउटा म्यासेज हाम्रो ग्रुपबाट चाहिँ सबैलाई सेयरिङ गरेको अवस्था।
हजुर
त्यस सँगसँगै हामीले सबै साथीहरूसँग उहाँहरूको चाहिँ हाम्रो एमबेसीबाट पाउने
हजुर
युजरले क्रिएट गर्दा चाहिँ राम्रो हुन्छ नि,
अवैतनिक परिचय पत्रको निम्ति हामीले सबै डाटाहरू कलेक्सन
हजुर
फिङ्गर गरेर आफैले गर्दा सजिलो हुन्छ।
गरेको अवस्था छ। र हामीले तत्काल अब हामीले सायद आज बेलुका नभए भोलि बिहानसम्ममा
के सर के गर्दा
युजर
हामी
हजुर
लगइन गरेर यस्तो
एनसिसीको चाहिँ सचिवालयमा हामीले बुझाउनेछौँ।
सबै डिटेल्स हुन्छ क्या
हजुर हजुर
त्यसपछि हामीले सम्पूर्ण साथीहरूलाई र हाम्रा मातहतमा रहेका एनआरएनलाई
फिङ्गरै गर्ने एकजनाले युजर पासवर्ड लिने,
त्यहाँदेखि त्यो मिल्छ त्यहाँबाट गर्नु मिल्छ
प्रेमपूर्वक हेर्ने साथीहरूलाई पनि हामीले उहाँहरूको इन्ट्रेस्टलाई बुझेर
फिङ्गर गर्नुपर्छ, फिङ्गर गर्नुपर्छ।
हजुर
उहाँहरू पनि परिचालन गर्ने निर्णय मैले गरिसकेको अवस्था छ हाम्रो टिमले, होइन।
फिङ्गर भन्दाखेरि कहाँ जग्गा फिङ्गर गर्ने होइन,
हजुर
र हाम्रो टिमले प्रभावकारी रूपमा र हामी सबै नेपालीलाई समेट्ने किसिमले
त्यो मेसिनमा फिङ्गर गर्ने, जग्गामा गर्ने आइडी पासवर्ड लिनुपर्छ।
हजुर हजुर
अनि हामीले गएर गर्नु मिल्छ
सबैसँग समन्वय गरेर हामी एउटा चाहिँ
हजुर
मिल्छ, आइडी पासवर्ड लिनुपर्छ।
समाजमा हाम्रा नेपाली दाजु दुःख पाएका नेपाली दाजुभाइहरूलाई
तपाईँले सबै त्यो ट्र्याक राख्ने
हजुर
अलिकति राहतपूर्ण तरिकाले
गर्न सक्नुहुन्छ।
हजुर
सहयोग गर्ने भन्ने हेतुले चाहिँ हामीले चाहिँ हाम्रो टिमले, हाम्रो चाहिँ एउटा सचिवालय छ हाम्रो आरसिसीको पनि, त्यो टिमले चाहिँ हाम्रो एनसिसीको कोअर्डिनेसनमा हामी काम गरेको अवस्था छ।
हजुर
र हाम्रो यो काम चाहिँ अब बाँकी रहेका चाहिँ
हजुर
आसाममा चाहिँ केही रहेछ होइन।
84 दिन छ क्या अब, त्यो दिनसम्म निरन्तरता गर्ने हाम्रो चाहिँ लक्ष्य र हामीले अठोट लिएका छौँ।
हजुर
हाम्रो ड्युटी समयपछिको समय र ड्युटीमा पनि आउने कल्सहरूलाई हामीले रिसिभ गर्ने म्यासेजहरूलाई पनि हामीले कुनै पनि तवरमा अफिसियल रूपमा
हजुर हजुर हजुर
यो अब हामीलाई सधैँ यताउति गर्छ
एटेन्डेन्सी हुँदा पनि हामीले चाहिँ त्यसलाई एपोइन्टमेन्ट लिने काम पनि गर्नेछौँ भन्ने हाम्रो चाहिँ एउटा कमिटमेन्ट छ, त्यो पुरा
पासपोर्टमा
हजुर
गर्नेछौँ। र त्यसैअनुसार हाम्रो सबै टिमलाई मैले चाहिँ स्वतःस्फूर्तका साथीहरूले पनि इच्छा जताउनु भएको छ।
यहीँ त छ अर्को सिटी गर्दै होला नि त। यो के रहेछ
र हामीले
हजुर
सर्टेन उयो होला,
हाम्रो
के र के
नम्बर अफ पिपुल होला,
आरसिसी टिम जुन पूर्व क्षेत्रको लिडिङ गरिरहेको छ,
आएपछि फुल हुन्छ।
हजुर।
अवश्य पनि एनसिसीलाई पूर्ण रूपमा सहयोगको साथ आपतकालीन अवस्थामा रहेका नेपाली दाजुभाइलाई सहयोग गर्ने कुरामा दृढताका साथ लागेको छ।
कतिजनालाई होला। अब के होला यस्तो सपोज होइन,
हस् तपाईँज्यू, हस्।
धन्यवाद सर।
सुविधा गर्नलाई तपाईँले होइन
त्यसै गरी मेरो सामु हुनुहुन्छ एलसिसी जुबेलका
10 बजीमा
यो पनि देशमा छ त।
कोषाध्यक्ष शुक्र सरी
दमामको।
अकामा हुनुहुन्छ, अकामा नम्बर हुनुहुन्छ साथीको।
दमामका कोषाध्यक्ष शुक्र मोक्तानज्यू।
छोड्नु अब कहाँ दुई तिनचोटि इन्ट्री गर्नु
नमस्ते।
नमस्ते
भयो नि सर।
के कुरो छ?
सर, आज तपाईँको सामु आरसिसी तथा एनसिसीका पदाधिकारी आउनुभएको छ होइन?
अहिले फेरि अर्कोमा पऱ्यो भने अर्को
विशेष त दमाम क्षेत्रमा तपाईँलाई यो अवैध कामदारहरूको सूची सङ्कलन गर्ने जिम्मेवारी दिनुभएको छ भन्ने जानकारी मिलेको छ।
भिजा लागेको आफै ल्याइदिएको मान्छेले किन भिजा ल मिल्यो ड्याङ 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 हान्थ्यो।
तपाईँले यो दमाम वरपरका क्षेत्रहरूमा ती अवैध कामदारहरूको सूची सङ्कलन गर्नको लागि के कस्तो तयारी गरिरहनु भएको छ सर?
यो कामै गरेको छैन
छैन।
यतिखेर चाहिँ यो विषयमा चाहिँ भर्खरै पनि अस्तिको दिनमा मात्रै पनि 3जना मैले भेटेको थिएँ। तर तत्काल चाहिँ नि कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ केही मसँग जानकारी नभएको कारणले र शुक्रबारको दिन जुन दूतावासले बोलाएको कार्यक्रमबाट चाहिँ सबै सिनियर मभन्दा अग्रजहरू सबैजना चाहिँ रियाद पुग्नु भएको थियो र जस कारणले गर्दाखेरि मसँग सबै जानकारी नआइसकेको भएर उनीहरूलाई मैले केही जवाफ दिइनँ र जवाफ तत्काल दिन्छु भन्ने कुरा
हजुर
मैले ट्राई गरिहेरेँ।
भएँ। र आज आएपछिबाट सबै अग्रजहरूले चाहिँ जसरी जानकारी गराउनु भयो त्यो अनुसार चाहिँ भोलिबाट आज रात पऱ्यो र आज अबेर भएको कारणले मैले जानकारी उनीहरूलाई गर्न पाइएन र भोलि नैबाट सकेसम्म टेलिफोन अथवा फेसबुक अथवा सामाजिक सञ्जालदेखि लिएर आफ्नो फोन कल्सदेखिबाट कसरी हुन्छ छिटोभन्दा छिटो र धेरैभन्दा धेरै आबद्ध गर्ने र एकैचोटि उनीहरूलाई चाहिँ यो जुन मौका दिएको छ साउदी
त्यो लास्ट टाइम जोडिन्छ कि त्यो कस्तो हुन्छ कि तपाईँको उनीहरूको सिस्टम त्यस्तो छ, अगाडि नाम जोडिन्छ, सिस्टमै त्यस्तो छ। बाबुको नामसँग जोडिन्छ कि बाबुको नाम
होइन,
सरकारले त्यसलाई प्रभावकारी ढङ्गले चाहिँ
हजुर,
एक्चुअली के हुँदो रहेछ भने जब तपाईँले मोफा निकाल्नु पर्ने हुन्छ, भिजा जानुभन्दा अगाडि एन्ट्री
त्यसले सक्दो सदुपयोग गर्ने तयारीमा जुटेका छौँ।
हवस् सर, हवस्, धन्यवाद सर।
यहीँ मोफा निकाल्ने, यहीँबाट
त्यसै गरी
भन्नु सुन्नु, मेन भिजा देखाउन पासपोर्ट लिएर जान्छ एम्बेसीमा, पासपोर्ट पाइन्छ।
अहिले मेरो सामु हुनुहुन्छ आरसिसी पूर्वी क्षेत्रका क्षेत्रीय उपाध्यक्ष
यसले फाइलहरू पनि टन्न पठाएको छ।
त्यतिखेर के हुँदो रहेछ भने मोफा निकाल्ने जब तपाईँको जाँदाखेरि
रोशन श्रेष्ठज्यू। सर नमस्ते।
नमस्ते सर।
होइन, त्यो मोफा निकाल्ने क्रममा के हुन्छ चारवटा कलम हुँदो रहेछ कि, फर्स्ट, सेकेन्ड, थर्ड अनि लास्ट चारवटा छ।
पूर्वी क्षेत्र जहाँ विशेष गरेर नेपाली श्रमिकहरूको ठुलो बाहुल्यता छ र यहाँ अवैध कामदारहरू पनि व्यापक रूपमा छन् भन्ने हामीलाई जानकारी मिलेको छ।
के छ भने त्यो जुन छ नि सबै फिलअप गर्नुपर्छ, त्यो कुनै छोड्यो भने एक्सेप्ट हुँदैन हुँदो रहेछ कि।
हजुर
त्यो कारणले गर्दा अनि के गर्दो रहेछ भन्दाखेरि नाम पछाडि जसको त्यसको नाम राखेर त हुन्छ, पछाडि त्यो बेरियर पर्सन हुन्छ त्यसको नाम हालिदिँदो रहेछ, जोडेर कि।
र विशेष तपाईँलाई मलाई जानकारी भएअनुसार साउदीका दुर्गम ठाउँहरूमा गएर डाटा सङ्कलन गर्ने जिम्मेवारी र तयारी गरिँदैछ भन्ने मलाई जानकारी मिलेको छ।
मोफा त हो नि। एउटा कुरा भन्छु, अहिले जस्तो मोफा बनाएपछि उसको दुईवटा नाम मात्रै हुन्छ, अरू बनाउनु आउँछ दुईवटा नाम मात्रै हुन्छ, उसले कसरी एक्सेप्ट गर्यो तर एक्सेप्ट गर्छ दुईवटा, फर्स्ट सेकेन्ड र लास्टमा हाल्यो भने एक्सेप्ट गर्छ।
यो पूर्वी क्षेत्र का दुर्गम ठाउँमा तपाईँले कसरी पुगेर ती अवैध कामदारहरूको डाटा सङ्कलन गर्ने योजना लिइरहनु भएको छ सर?
अथवा यो पनि चाहियो त्यो अकामा निकाल्ने कुराले मात्रै गर्छन् क्या
सर, यो कस्तो छ भने सबैभन्दा पहिले त अब हामी आजदेखि सुरु गर्दैछौँ
मोफा त तपाईँको डाइरेक्ट निकाल्न सक्नुहुन्छ साउदीको मोफा त, तर त्यसमा त
हजुर
दमामबाट र हाम्रो आरसिसी सचिवालयले चाहिँ कस्तो कुरा गरेको छ भनेदेखि हामीले सेन्टरमा भन्दा रिमोट एरियामा धेरै इलिगल नेपालीहरू भएको र त्यहाँ चाहिँ कभर गर्नुपर्ने र त्यहाँ चाहिँ कसैको नजर नपुगेको जस्तो महसुस गरेर हामीले के गरेका छौँ भनेदेखि एभ्री फ्राइडे एन्ड स्याटरडे हाम्रो त्यो घुम्ती टोली खटाउने कार्यक्रम गरेका छौँ र यो फ्राइडे चाहिँ हामी खब्जी जाने प्लानमा छौँ।
हजुर हजुर हजुर
उहाँ गएर सबैभन्दा पहिले त हामी त्यहाँ गएर सूचना जुन यहाँबाट जुन इन्फर्मेसन सबैसम्म पुर्याउने, यो चाहिँ नोटिस जस्तो नेपाली रेस्टुरेन्ट अथवा नेपालीहरू जम्मा हुने कम्युनिटीहरू जम्मा हुने ठाउँमा चाहिँ नोटिस टाँस्ने त्यस्तो खालको गरेर चाहिँ त्यहाँको कम्युनिटीलाई एउटा अवेरनेस दिन्छौँ र हाम्रो कन्ट्याक्ट नम्बर दिएर आउँछौँ।
हजुर
र सेकेन्ड त्यसरी नै अरू हासा भयो, हफरल बातन यो एरियामा पनि त्यसरी नै, त्यसका साथसाथै त्यसभित्र पर्ने सानसानो सिटीहरूमा पनि सानसानो
हजुर हजुर हजुर
एरियामा पनि त्यसरी नै हामी इन्फर्मेसन सेयर गरेर सबैतिर समाचार चाहिँ सबैलाई पुर्याउने। अनि त्यसपछि अर्को लटमा चाहिँ हामी प्रपरली कन्ट्याक्ट नम्बर यहाँको पाइसकेपछि र उहाँहरूसँग एकदम कन्ट्याक्ट भइसकेपछि हामी यहाँबाट शुक्रबार र शनिबार ओभरनाइट उतै स्टे गर्ने गरी कम्प्लिट टुलसहित इन्टरनेट, प्रिन्टर, ल्यापटप्स कम्प्लिट टुलसहित त्यहीँ गएर उहाँहरूलाई त्यहीँ सेवा दिने र उहाँहरूलाई चाहिँ एपोइन्टमेन्ट एरेन्ज गरिदिने।
हजुर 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 हजुर
त्यसको साथसाथै हामीले एनआरएनएले नै एउटा उहाँहरूको लागि एपोइन्टमेन्ट भएको ठाउँमा पुग्न र आउनको लागि यदि उहाँहरूलाई त्यस्तो धेरैजना मान्छे भएको भयो भनेदेखि त्यसको लागि भेहिकलको पनि एरेन्जमेन्टको लागि हामीभन्दा माथिल्लो निकाय एनसिसीसँग चाहिँ समन्वय गर्ने र उहाँलाई अनुरोध गरेर चाहिँ त्यसको एरेन्जमेन्ट गर्ने हामीले प्लान बनाएका छौँ र यसलाई यही आउने शुक्रबारदेखि एक्जिक्युसनको लागि हामी सुरु गर्दैछौँ सर।
हजुर। यो पूर्वी क्षेत्रका जो दुर्गम ठाउँहरूमा विशेष अवैध कामदारहरूको सङ्ख्या बढी छ भन्ने जानकारी मिलिरहेको छ।
हजुर,
तपाईँलाई अनुमानित सङ्ख्या कति छ त्यो बारे केही जानकारी छ कि कुनै सूत्रबाट जानकारी छ कि सर?
त्यो एक्ज्याक्टली चाहिँ भएन। अघि भर्खर मैले श्री याबा लिम्बू हाम्रो जुन चाहिँ जुबेल अन्नपूर्ण रेस्टुरेन्टको सञ्चालक हुनुहुन्छ उहाँसँग कुरा भएको थियो र उहाँसँग इन्फर्मेसन कलेक्ट गर्नको लागि रिक्वेस्ट गराएको थिएँ, किनभने उहाँलाई त्यो रिमोट एरियामा अलिकति इन्फर्मेसन उहाँको त्यताको भएकोले उहाँले चाँडै नै डाटा कलेक्ट गरेर
हजुर हजुर
हामीलाई सहयोग पुर्याउने एउटा प्रतिबद्धता जनाउनु भएको छ।
हजुर
र हामीले अहिले हेर्दाखेरि सेन्टरमा भन्दा जति पनि इलिगल मान्छेहरू छ, यसो बुझ्दा एउटा मजरामा एटलिस्ट 10जना 12जना सम्म भएको इलिगल भएको हामीले चाहिँ एउटा इन्फर्मेसन पाएको छौँ र नहुँदा पनि एकजना दुईजना चाहिँ भएकै जस्तो खालको इन्फर्मेसन पाएका छौँ।
हजुर हजुर।
अब एक्चुअली चाहिँ त्यहीँ गएपछि मात्रै थाहा हुन्छ। एक्चुअली हामीले कुनै पनि एनालाइसिस गरेका छैनौँ हामीले, तर यो चाँडै नै हामीले काइन्ड अफ एउटा डाटा सङ्कलन गरेर यतिजना जस्तो हुनुहुन्छ भन्ने त्यो हामीले तपाईँहरूलाई इन्फर्मेसन दिनेछौँ सर त्यसको।
हस्, धन्यवाद रोशन श्रेष्ठज्यू।
Thank you sir.
त्यसै गरी गैर आवासीय नेपाली संघ पूर्वी क्षेत्र क्षेत्रीय समन्वय समितिका सचिव अहिले मेरो सामु हुनुहुन्छ अञ्जनी सर। अञ्जनी सरलाई नमस्ते सर।
नमस्ते सर, सबैजना नमस्ते।
नमस्ते। साह्रै व्यस्त देखिनुहुन्छ उहाँले। विशेष गरेर पूर्वी क्षेत्र मा जति पनि अवैध कामदारहरू छन् उहाँहरूको सूची सङ्कलन गरेर अभिलेखसहित सेन्ट्रलाइज गर्ने जिम्मेवारी पाइरहनु भएको छ। सरलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। पूर्वी क्षेत्र आफैमा एनआरएनको उद्गम स्थल हो र यहाँ महातातका विभिन्न एलसिसीहरू पनि छन्। ती एलसिसीहरूलाई कसरी परिचालन गर्ने तयारी गरिरहनु भएको छ र एनसिसीले पत्राचार आरसिसीलाई पत्राचार गरिसकेको अवस्थामा एलसिसीबाट पनि कुनै स्वयंसेवकहरू समावेश गरेर संयुक्त रूपमा यो अधिवेशन चलाउने योजना गराउनु भएको छ कि, केही जानकारी पाउन सकिन्छ कि?
धन्यवाद प्रश्नको लागि थेच सर। हामीले जब पत्र पायौँ एनसिसीको इमेल प्राप्त भएसँगै हामीले हिजै चाहिँ एउटा आरसिसीको हाम्रो की पर्सनले चाहिँ तुरुन्तै एउटा मिटिङ जस्तो छलफल राखेको थियो र छलफलबाट हामीले तुरुन्तै पनि लिस्ट आउट गरेका छौँ। सबै एलसिसीबाट तिन तिनजना एलसिसीका कमिटीका साथीहरू तिन तिनजना र आरसिसीको एकजनाले उहाँहरूलाई मोनिटरिङ गर्ने गरी चार चारजनाको चाहिँ हामीले एउटा कमिटी जस्तो अहिले बनाएका छौँ।
दमामबाट 7, 9, 500 किलोमिटर होइन। यदि हामीले हप्ता दिनमा अपोइन्टमेन्ट लियौँ भने
अब त्यो आज इमेल सायद हामीले एनसिसीलाई पठाएका छैनौँ। सम्भव भएसम्म हामी साँझसम्ममा अथवा भोलि बिहानसम्ममा त्यो इमेल पनि हामी एनसिसीलाई पठाउनेछौँ र त्यो चार चारजनाले स्थानीय लेभलमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। तर पनि जस्तो त्यो चारजनाले हाम्रो काम गर्नुहुन्छ, तिनजना एलसिसीको मेम्बर प्लस एकजना मोनिटरिङले त्यो काम गर्नुहुन्छ। तर लोकल रूपमा बसेर चाहिँ तिनजनाले नै काम गर्नुहुन्छ।
हजुर हजुर
हामी मोनिटरिङ गर्नेले चाहिँ सबै क्षेत्रमा मोनिटरिङ गर्छौँ। र अर्को कुरो हामीले के एनालाइसिस गरेको छौँ अहिलेको अवस्थामा भने सबै सङ्घ संस्थाको प्रतिनिधिहरू अनि त्यसपछि हाम्रो दूतावास पनि अहिले चाहिँ सिटीमा हुनुहुन्छ।
हजुर हजुर
सिटीमा उहाँहरूले सबैले सुरु गरेको हामीले महसुस गऱ्यौँ, तर दूरदराजमा गरेको हामीले महसुस गरेनौँ। त्यो भएको कारणले हामी यो शुक्रबारे एउटा हाम्रो कमिटी पूर्व क्षेत्रको विकट अघि हाम्रो रोशन सरले पनि भन्नुभयो अल्खाबजी, नाडिया, हामी त्यो क्षेत्रमा चाहिँ हामी भिजिट गर्दैछौँ र त्यो क्षेत्रमा पनि हामीले चाहिँ अवैध कामदारहरू, नेपाली कामदारहरूको भएको खण्डमा उहाँहरूलाई चाहिँ जसरी भए पनि हामी
हजुर
300 किलोमिटरको हाराहारीमा छ।
यो सेवा जुन अहिले यहाँ सरकारले 90 दिनको आम माफी दिएको छ त्यसलाई उपयोग गर्नको लागि उहाँहरूलाई हामीले उत्साहित बनाउनेछौँ।
हजुर हजुर।
300 मात्रै छ।
त्यसो भए हामीले यो सेवालाई हप्तामा सबै दिन सुरु गर्छौँ होइन सर?
300को 306 किलोमिटर।
हामीले डेफिनेटली हामी आफ्नो रोजगारलाई पनि मध्यनजर गर्दै हामीले रोटेसन गरेर, जस्तो आज म आएँ भनेदेखि भोलि उहाँ आउनुहुन्छ, पर्सि उहाँ आउनुहुन्छ, त्यसरी हामीले रोटेसन गरेर चाहिँ हामीले सातै दिन चाहिँ हामीले दिन्छौँ।
हजुर हजुर हजुर।
र विशेष गरी शुक्रबार हाम्रो सम्पूर्ण हाम्रो एनआरएनको सम्पूर्ण टिम नै खट्नेछ शुक्रबार विशेष गरी भने अन्य दिनहरू पनि हामी रोटेसन गरेर पनि आफ्नो रोजगारलाई पनि के अरे असर नपर्ने गरी र हाम्रो पीडितहरूलाई पनि सेवा पुग्ने गरी नै हामी कार्य गर्नेछौँ।
ए अनि चाहिँ यो घुम्ती टोली चाहिँ हरेक शुक्रबार र शनिबार दुर्गम ठाउँमा जानेछ होइन सर?
हाम्रो घुम्ती टोलीले विशेष गरेर शुक्रबार चाहिँ हरेक दूर दराजहरूमा, सिटीमा मात्रै होइन, जस्तो हामी खोबर र दमाममा लोकेसन बनाएर बसेका छौँ, जुबेलमा लोकेसन बनाएर बसेका छौँ, तर त्योभन्दा बाहिरका मजुराहरूमा, त्योभन्दा टाढा टाढाका मजुरा, जस्तो हाम्रो अघि दाइले भन्नुभयो, के अरे हाम्रो सरले भन्नुभयो, सिरी दाइले चाहिँ इन्फर्म गरे अनुसार अल्हासाका मजुराहरूमा धेरै नेपालीहरू हुनुहुन्छ भन्नुभएको छ।
हजुर।
त्यहाँ हामी अहिले पुग्न सकेका छैनौँ। त्यसले गर्दा हाम्रो यो मोनिटरिङ टिमले चाहिँ शुक्रबार र शनिबार त्यो ठाउँमा प्रिन्टर ल्यापटप लिएर गएर त्यहीँ बसेर उहाँहरूलाई यो सुविधा प्रदान गर्ने हामीले चाहिँ निर्णय गरिसकेका छौँ।
ए अँ अँ अनि त्यसो भए हाम्रो यो केन्द्रीय अनुगमन टोलीले एउटा भनौँ न एउटा स्थायी अफिस जस्तो यो 90 दिने अफिस, 90 दिनको अवधिमा एउटा स्थायी अफिस बनाउने योजना छ भन्ने जानकारीमा आएको थियो।
त्यो कहाँ रहन्छ सर, केही जानकारी छ कि?
त्यसको बारेमा एक्ज्याक्टली लोकेसन यहाँ नै रहन्छ भन्ने अहिलेसम्म हामीलाई चाहिँ आधिकारिक जानकारी आएको छैन।
हजुर
तर जे होस् हाम्रो छलफल भएअनुसार हामी तुरुन्तै 90 दिनको के अरे लागि एउटा अफिस चाहिँ स्थापना गर्दैछौँ भन्ने कुरा चाहिँ बाहिर आएको छ।
हजुर।
तर लोकेसन ठ्याक्कै यहाँ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीलाई जानकारीमा आएको छैन सर।
त्यसो भए हामीले खोबरमा अवैध कामदारहरूले कहाँ सम्पर्क गर्ने होइन, दमाममा कहाँ भेट्ने, जुबेलमा कहाँ भेट्ने, अल्हासामा कहाँ भेट्ने, केही स्थानको बारेमा तयारी गरिरहनु भएको छ कि कस्तो छ सर?
हजुर सर, हामीले स्थानलाई चाहिँ कसरी भनेका छौँ भने सकभर पीडित जो पीडितहरू हुनुहुन्छ उहाँले पनि दुःख नपाउनुहोस्, बरु सकभर हामी उहाँहरू भएकै ठाउँमा पुग्ने, यदि त्यसरी उहाँहरू आउन सक्नुहुन्छ भने जस्तो
हजुर
हासामा हुने पनि छ होइन, हासामा
हामीले खोबरमा रहमनियालाई नै हामीले मध्यनजर गरेका छौँ, त्यहीँ उहाँहरूलाई बोलाउने अहिले तत्कालको लागि। तर यो सेवा हामीले रुममै बसेर पनि दिन सक्ने सेवा भएको कारणले हामी रुमबाट पनि दिन सक्छौँ अहिलेको लागि, तत्कालको लागि रिसेन्टली चाहिँ।
हजुर
तर हामीले यसलाई अब अफिसकै रूपमा लिँदाखेरि पनि हामीले अहिले जस्तो रोशन सरले कोठा प्रोभाइड गरिदिनु भएको छ दमामको लागि, हामीले उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्नको लागि सिको गार्डनमा आउनुहोस् भनेर हामी रोशनजीको कोठाबाट चाहिँ हामी त्यो सेवा दिन सक्छौँ।
हजुर
त्यसले गर्दाखेरि हामीले ठ्याक्कै यही ठाउँमा भनेर एउटा अफिस स्थापना अहिले चाहिँ गरिहालेको छैन अवस्था।
हजुर हजुर।
तर हामी उहाँहरूलाई दिने सुविधामा कुनै पनि किसिमको कमी कमजोरी गर्दैनौँ। हामी हाम्रो रुमबाट पनि दिन्छौँ, तर लोकेसन हामी हाम्रो नम्बर सेयर गर्छौँ र यो ठाउँमा आउनुहोस् भनेर उहाँहरूलाई पिक गरेर हामी यो सेवा चाहिँ हाम्रो रुमबाटै पनि दिन्छौँ जबसम्म हाम्रो आधिकारिक रूपमा अफिस स्थापना हुँदैन।
हस् सर, जानकारीलाई धेरै धन्यवाद।
हवस् सर, धन्यवाद।
हस्। गैर आवासीय नेपाली सङ्घले साउदीका विभिन्न स्थानहरूमा अवैध कामदारहरूलाई सेवा पुर्याउने उद्देश्यले पूर्वी क्षेत्रमा आजबाट औपचारिक रूपमा सेवा सुरु गरेको छ।
अस्ति हामी त्यहाँ के भनेको छ भनेदेखि
विशेष गरेर
यो नम्बर छ होइन,
अल खोबरका लागि रहमानिया मार्केटमा बेलुकी 6 बजेदेखि 8-9 बजेसम्म एनआरएनए साथीहरू त्यहाँ उपस्थित हुनुहुनेछ र वेबसाइटमा गएर सम्बन्धित क्षेत्रका सम्पर्क व्यक्तिहरूको नम्बर लिन सकिनेछ।
गर्ने 10 बजेसम्म पनि हेर्नुहोस्, सबै यो जति पनि लिस्टमा छ
उहाँ साथीहरू
तर चाहिँ छैन,
रातको 10 बजेसम्म तपाईँहरूलाई सेवा दिन खटिनुहुनेछ। त्यसै गरी दमामको सिको गार्डनमा, जुबेलको न्यू अन्नपूर्ण होटलमा र अल्हासाको पनि छिट्टै स्थान दिनेछौँ, त्यहाँ हाम्रा एनआरएन साथीहरू खटिनुहुनेछ।
सबै सबै हुन्छ, नो प्रब्लम, नो प्रब्लम।
तसर्थ साउदी सरकारद्वारा घोषित 90 दिने आम माफीलाई सदुपयोग गर्दै साउदीका विभिन्न स्थानहरूमा रहनुभएका अवैध नेपाली कामदारहरूले छिटोभन्दा छिटो एनआरएनए साथीहरूसँग सम्पर्क गरी मौकाको फायदा उठाउनुहोला।
र यसको अब नेपालीहरूको अब भिजा छ त्यसलाई इन्ट्री गरेर किनभने अब कस्तो भयो भनेदेखि हासामा लियो भनेदेखि होइन, कस्तो भने फेरि अब जानलाई इन्ट्री भिजा लागि गाह्रो पर्ने कि त अब अलिक पछिको डेट राखेर गर्नुपर्ने भयो।
भविष्यमा यस्ता किसिमका अवसरहरू नमिल्न पनि सक्छन् र तपाईँहरू अवैध भए तापनि तत्काल नेपाल गएर पुनः साउदी फर्कन सक्ने यहाँको कानुनले मान्यता दिनेछ।
सकिसकेको
तसर्थ छिटोभन्दा छिटो यो 90 दिने आम माफीलाई सदुपयोग गरी नेपाल फर्कनको लागि तपाईँ तयारी अवस्थामा
मान्छे भ्याइन है काम
सेभ हुँदैछ नि होइन,
रहनु हुनको लागि अनुरोध गर्दछौँ। र साथीहरू आज दिनभरि
यसरी आउँछ
सेवा हुन्छ
आफ्नो ड्युटी सकेर रातको समय पनि नभनी तपाईँहरूको सेवाको लागि खटिनु
होइन, उहाँलाई के
त्यो प्रिन्ट गर्नुहोस् अनि त्यो प्रिन्ट प्रिन्टर भएको ठाउँमा चाहिँ सेभ एज पिडिएफ भनेर प्रिन्ट
भएको छ। र आरसिसी सचिवज्यूले
त्यो त सेभ
हुन्छ।
दिएको जानकारी अनुसार एनआरएन साथीहरू हप्तामा हरेक बार
अब हामी भोलि प्रिन्टर नगर्ने तपाईँ
इनकेस एनसिसीबाट भयो भने हामीबाट बजेट निकाल्ने, हामीबाट बजेट निकाल्ने कि
रातको समयमा डाटा सङ्कलन गरेर लगातार रूपमा सेवा प्रदान गर्नुहुनेछ भने
त्यही त
यसरी आउँछ कि
पूर्वी क्षेत्रबाट हरेक शुक्रबार
एनसिसीले गर्ने भनेको छ होइन भनेदेखि सर हामीले एनसिसीले
उनीहरूलाई
र शनिबार पूर्वी क्षेत्रमा रहेका
सामान त छ नि
के
दुर्गम ठाउँहरूमा घुम्ती टोली नै गएर सेवा दिने तयारी गरिरहनु भएको
के सामान मैले हाम्रो नम्बर छ नि त।
त्यही त हाम्रो त्यहाँ भोलि तपाईँ त्यहीँ आउनुहुन्छ।
जानकारी मिलेको छ। र
हाम्रो चन्द्र सर यसरी हाल्ने भनेको हेर्नुहोस् न, तपाईँलाई सुरुदेखि देखाउँछु है।
सायद यही नै होला नेपालीका लागि नेपाली भन्ने मूल मन्त्र बोक्दै एनआरएन साथीहरू सेवामा समर्पित हुनुभएको छ।
साइट छ होइन, यसरी लगइन पासवर्ड आफ्नै डाटा इन्ट्री
यो सेवा नितान्त निशुल्क हुनेछ। यदि एनआरएन साथीहरूबाट सेवा गरे
कहाँ कोसँग छ नम्बर छ भने ल्याउनु त यहाँ
है, जाने
बापत शुल्क मागेको
तपाईँको
मेम्बर जाने, मेम्बर लुइटेल।
वा लिएको जानकारी प्राप्त भयो भने संस्थाले उहाँहरूलाई
होइन, occupation, city, state, passport account number, length of stay, member number, phone number, Nepal address, date of birth, image save गर्न पनि verify name LCD Khopar जेसुकै होस् होइन, सेभ गरिदिनुहोस्।
कारबाही समेत गर्न पछि हट्ने छैन। तसर्थ सेवा दिने साथीहरू निःशुल्क सेवालाई आत्मसात गरी स्वयंसेवामा खटिनुहुनेछ
यो मनमा गर ल। यो हाम्रो
हाम्रो आइडी
भन्ने
आइडी सर।
हाम्रो त्यो तपाईँको कति मेम्बर बनाउँछ नि हामी, मेम्बरको एक्सेस त हामीसँग छ।
हामीले अपेक्षा लिएका छौँ र तपाईँहरूको सेवाका लागि खटिनुहुने एनआरएन साथीहरूलाई सेवा गर्ने मौका दिनुहोला भन्दै
फिक्स मान्छेहरूलाई स्पाइसी दिएर आफै इन्ट्री गर्न सके, जसले पनि इन्ट्री इमेलमा गर्छ नि त, त्यो भएर दियो।
पठाउनु पर्ने सजिलो।
म तेज थापा पनि बिदा हुन्छु।
यसमा।
धन्यवाद।